निमोनियाले सानो बच्चा बित्नु भनेको त एकदमै लज्जास्पद, यो त चरम लापरवाही नै हो। किनभने हाम्रो दुर्गम क्षेत्रका कति धेरै छन् नि त्यस्तो ठाउँहरू जहाँ चाहिँ अहिले त तुरुन्त तुरुन्त औषधिहरूको उपचारको छ, कहीँ पनि यस्तो रेकर्ड छैन कि निमोनियाले थट्ट गइहाल्ने। यहाँ त डक्टरकै लापरवाही होइन र, यो त डक्टरको लापरवाही हो नि। दाइले भन्नुभयो भौतिक लाइसेन्स खारेज गर्नुपर्छ, यसको सर्टिफिकेट चाहिँ उयो गर्नु पर्यो, लाइसेन्स काउन्सिलले हेर्नु पर्यो यो ठिक छ कि छैन। डाक्टरले त पढेर पाएको हो कि यतिकै पाएको हो? माग त्यही हो, अर्को भौतिक मानसिक तथा भोगेको त्यसको क्षतिपूर्ति लिनु पर्यो भनेर अघि नै अलरेडी भनिसक्नुभयो नि दाजुले।
त्यो मागहरू पुरा भएन भने चाहिँ के हुन्छ तपाईँहरू कदमहरू नेक्स्ट स्टेप?
फेरि धर्नै हुन्छ। अब यहाँनिर अरू अब अगाडि अगाडि के हुन्छ त्यो त अब हामीले फेरि बसेर कुरा गर्नुपर्छ। हामी पनि हाम्रो अग्रज हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, दाईहरूले अगाडि के गर्नुहुन्छ त्यसमा हुन्छ डिपेन्ड। त्यो तपाईँले फिल गर्नु न होइन, राजधानी जस्तो हामी कुद्दा र राजधानी ल्याउँछौँ के यहाँ बाँचिन्छ कि भनेर, यहाँनिर नै त बाँच्नलाई यस्तो टेन्सन भइरहेको छ, बाँचिँदैन भन्ने छ भने दुर्गमता त्यो आफै इमेजिन गर्नु न, त्यो कस्तो होला। उहाँहरूले त त्यत्तिकै बिरामी भयो भने पनि बच्चा गयो भन्ने सोच्नुहुन्न त, सोच्नुहुन्छ नि होइन र? राजधानी जस्तो ठाउँमा निमोनियाले बच्चा गएको छ के,
जस्तै अब यो जे हस्पिटलको एउटा हस्पिटलको गल्तीले अरू हस्पिटलको प्रति हेर्ने दृष्टिकोण पनि डिफ्रेन्ट आउँछ नि त।
त्यो हुँदैन। डक्टर अनुसार हुन्छ। त्यो धेरैवटा डक्टरहरू हुनुहुन्छ नि त, डक्टरको आफ्नो योग्यतामा भर पर्छ के। यहाँ त योग्यतै नभएको सायद डक्टर होला, योग्यताले भर पर्छ के। यो त हेर्ने दृष्टिकोण भनेर सबै हस्पिटल खराबै चाहिँ हुँदैनन् होइन, डक्टरको को छ हेर्ने दृष्टिकोण त त्यो सर्टिफिकेट पढाइ लेभलले हेर्छ होइन।
जुन यो घटना घट्यो, यो घटना
सबै हस्पिटल खराब छैनन्, सबै डक्टर खराब छैनन् होइन, त्यो हो नि त।
जस्तै यो जुन जे घटना घट्यो, यो घटना घट्नुको पछाडि चाहिँ मुख्य दोषी भनेकै डक्टर हो कि यहाँ यिनको दक्षतामा कमी देखियो?
डक्टर एकदम दक्षतामा कमी देख्यो, डक्टरकै लापरवाही। एउटा सानो टेस्ट गराउनु भन्दाखेरि टेस्ट गराएको छैन, हेर्नु न त्यहाँनिर केही कुनै टेस्ट गराएको छैन, लगाएर एकैचोटि बाफ लगाउने होइन नि त, त टेस्ट हुन्छ, प्रोसेस हुन्छ नि, प्रोसेस गर्नु पर्यो नि।
यस्तो लाइसेन्स खारेजको माग उठाउनु भएको छ नि, डक्टरको लाइसेन्सै खारेज गरेपछि त उहाँले चाहिँ अब कसरी बाँच्ने त?
लाइसेन्स त्यसो भए के क्वालिफाइडलाई क्वालिफिकेसनै नभएको क्वालिफाइड नभएको डक्टरलाई दिने लाइसेन्स? उसले क्वालिफाइड भएको भए त एउटा ज्वरो आएको त थाहा पाइन्थ्यो नि, अब के भइरहेको छ भन्ने थाहा हुँदैन थियो। किन ल्याउनु भएको तपाईँले यहाँ हस्पिटलमा, तपाईँको बच्चा ठिक छ भन्छ डक्टरले, त्यसमा त उसको क्वालिफाइडमै प्रश्न चिन्ह आयो नि होइन।
त्यो छानबिन ठिक हो, तर लाइसेन्सै खारेज गर्ने कुरा
अनि क्वालिफाइड नभएको मान्छेको त खारेज गर्नै पर्यो नि, क्वालिफाई गर्यो, क्वालिफाइड छैन ऊ, क्वालिफाइड र त्यो लाइसेन्स क्वालिफाइड छैन भने त खारेज गर्नु पर्यो त्यत्तिकै।
मागै त्यही हो तपाईँ।
अरू भोलि अर्को बच्चालाई यो चल्दैन, भोलि त यो त चलिरहने कुरा हो नि, यो त भोलि ऊ आएर फेरि त्यही प्रोसेस चाल्छ, त्यसरी नै चल्छ। भोलि फेरि आउँछ अर्को बच्चा यस्तै होला, अनि घटनामाथि घटना, घटनामाथि घटना हुने, त्यो त हुनु भएन नि। सो त्यो त हामी छलफल गरौँ, दाजुहरू हुनुहुन्छ, सल्लाह गरौँ न उहाँहरूसँग है। Thank you.
उनीहरूको लापरवाही भएको छ, यो बिरामीमाथि के गुज्रियो होला भनेर हस्पिटलको कुनै
दाइले त्यही भने एक घन्टा, एक घन्टा कति घन्टा, एक घन्टा कति घन्टा?
अहिले एक घन्टा प्रहरी साथीहरूले पनि कोर्डिनेसन गर्दैछु भन्नुभएको छ।
डाक्टर जयदेव, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ हस्पिटल आउनुहुन्न? हिमाल हस्पिटल? कुन काउन्सिलमा? म गङ्गा गौतम बोलेको।
ए मेरो छोरी मारेको होस् तैँले, यहाँ आइज छिटो।
मेडिकल काउन्सिलमा?
लोकेसन ट्रेस गर्नु।
हस्पिटलमा आउनु पर्यो। हस्पिटलमा यहाँ हामीलाई जवाब चाहियो।
यहाँ आइज छिटो।
मैले नानी बितेकै दिन तिमीलाई फोन गरेर भनेको थियो कि थिएन मैले नानीको डेथ भयो भनेर? यो कुराको जानकारी काटो फोन।
काटो काटो काटो
हस्पिटलमा त्यो कुरा किन जानकारी नगराएको?
काउन्सिलमा अरे फोन।
नेपाल मेडिकल काउन्सिल एनएमसी
डक्टरले तपाईँसित बोल्न डरिरहेको छ।
बाँसबारी।
अब एउटा काम चाहिँ त्यसो हो भने नेपाल
बङ्गलादेशबाट यो साला चुत्याले मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। हिमाल हस्पिटल मुर्दाबाद, हिमाल हस्पिटल मुर्दाबाद।
भएपछि नानीको आमालाई भन्नुभन्दा पहिले मैले उसलाई फोन गरेर भनेको, त्यहाँदेखि यता उसले एक कल फोन पनि गरेको छैन, अस्पताललाई पनि भनेको छैन भनेर भन्दैछ। प्रशासनले थाहा छैन भन्नुको अर्थ उसले अस्पताललाई जानकारी गरेको छैन होला, होइन? हामीले हिजो जानकारी गराएपछि हिजोसम्म ड्युटी गरिरहेको डाक्टर आज किन हरायो त? यहाँबाट आउनु पऱ्यो नि यहाँ जवाफ दिनुलाई।
सर, बहिनीको बारेमा थोरै भनिदिनु, छोरीको बारेमा थोरै भनिदिनु न सुरुदेखि नै, किनभने हामीलाई नयाँ पनि छ।
छोरीलाई 3-4 दिनदेखि रुगा खोकी थियो। हामीले यी नक्सालको एउटा मेडिकलमा जचाएर औषधि दियौँ, होइन, औषधि खुवायौँ। कम नभएपछि आउँदै रुगा के अरे ज्वरो आउने जाने आउने जाने भएपछि अनि 23 गते ल्याएर डाक्टर जयदेवलाई यहाँ देखाएको। 23 गते देखाउँदाखेरि हामीले ल्याउने बित्तिकै उसलाई चेक गरेर हेरौँ भनेर भने पर्दैन, त्यस्तो केही छैन, छाती ठिक छ नानीको, यो औषधि लगेर खुवाउनु भन्यो।
छाती घाँटी पनि ठिक छ भनेको थियो उसले, केही भएको छैन भन्नु।
औषधि लगेर खुवायौँ, ठिक भएन। भोलिपल्ट फेरि लिएर आयौँ, भोलिपल्ट फेरि ल्याएर आएर देखायौँ। देखाए पछाडि देखाउँदाखेरि पनि ल चेक गरेर हेरौँ, उसको अझै सिम्टम्सहरू थपिँदै गयो, होइन, ज्वरो आइरहेछ, खोकी एकदम घ्यार घ्यार बढेछ, निमोनिया भयो कि भनेर भन्यो।
घ्यार घ्यार भइरहेछ,
त्यस्तो केही पनि छैन, यो औषधि कन्टिन्यू गर्नुहोस्, बरु नेबुलाइजिङ गरिदिउँ, उसलाई बाफ लगाइदिउँ भनेर 3 दिनको लागि बाफ लेखिदियो।
कफ पनि घट्छ, त्यो नेबुलाइजर लगाएपछि कफ घट्छ भनेको थियो।
कफ क्लियर हुन्छ भनेर भन्यो। अनि हामीले त्यस दिनदेखि उसले लेखिदिए पछाडि यहाँ इमर्जेन्सीमा ल्याउँदै 100 रुपियाँको टिकट काट्दै बाफ लगाउँदै अनि उसलाई देखाउँदै अनि बिहान पनि ल्यायो, बाफ लगायो, बेलुका लगायो, उसलाई देखायो।
उसलाई देखाउँदै गरेको फेरि
त्यतिखेर हरेकचोटि देखाउँदाखेरि उसलाई थपिएका सिम्टमहरू कति आउनुहुन्छ, केही भएको छैन, किन आत्तिएको तपाईँहरू भन्दै हामीलाई नेग्लिजेन्स गर्यो।
तपाईँहरू कति आउनुहुन्छ यहाँ भनेको त्यसले
अनि हामी त्यति भनेर पनि भोलिपल्ट नानीको पेट फुल्यो, अनुहार सुन्निएको सिम्टम्सहरू देखियो, त्यो ल्याएर देखाएँ।
कति भन्यो भने हामी फेरि आयौँ।
मैले छोरीलाई मैले रेकर्ड गरेको छु। मैले घरमा खाना खान दिउँसो जाँदाखेरि छोरीको सुतेको बेलामा एकदमै ज्यादा घ्यार घ्यार सुनेर भिडियो रेकर्ड गरेको छु। त्यो भिडियो रेकर्ड गरेर ल्याएर देखाउँदाखेरि तपाईँले भिडियो देखाउनै पर्दैन, यहीँ थाहा छ, मलाई थाहा भइरहेछ, तपाईँहरू आत्तिनु पर्दैन, त्यस्तो केही पनि होइन, कफले गर्दा त्यस्तो भएको हो।
कफले त्यस्तो भएको हो भन्यो, कफ
तपाईँहरू सुन्न सक्नुहुन्छ यो कत्रो घ्यार घ्यार हो। यहाँ हेर्नुहोस्,
क्यामेरा जोड्नु भयो, क्यामेरा जोड्नु पऱ्यो।
यत्रो यत्रो घ्यार घ्यारको भएको ल्याएर भिडियो देखाउँदाखेरि केही पनि भएको छैन, तपाईँहरू आत्तिनु पर्दैन। पेट फुलेको ग्यासले हो, अनुहार सुन्निएको अप्ठ्यारो सुतेर हो, ओरल्ली मुखबाट खानेकुरा खुवाउनुहोस्, उसलाई विकनेस भएको छ, औषधिले एन्टिबायोटिकले खानेकुरा पुगेको छैन भनेर फर्कायो।
खानै पुगेको छैन, बच्चालाई खानै पुगेको छैन भन्यो। तर मैले कति खुवाएँ,
भोलिपल्ट पनि झन् त्यस्तै भयो। अब डक्टरले नै अब सबै ठिक छ भन्दा भन्दै हामीले पनि त अर्को अर्को विकल्प खोज्ने सोच्ने कुरा होइन। नानीलाई रातभरि पनि फेरि ज्वरो आयो, खोकी आयो, भोलिपल्ट बिहान ल्याएर बाफ लगायौँ, बेलुका डक्टरको भिजिटमा लिएर आयौँ। त्यस दिन पनि अन्तिम दिन पनि हामीलाई केही चेक गर्नु पर्दैन, वास्तै गरेको थिएन डक्टरले।
वास्तै गरेको थिएन डक्टरले।
कति ल्याएको भनेर कति आउनुभएको तपाईँहरू, केही भएको छैन, तपाईँहरू दबाई खुवाउनुहोस् न, दबाईको डोज सिद्धिउन्जेलसम्म पर्खिनुहोस् भनेर भन्यो। अनि मैले जबरजस्ती आफैले फोर्स गरे पछाडि एक्सरे लेखिदियो। अब तपाईँहरू भन्नु नै हुन्छ एडमिसनै गरेर तपाईँहरू उपचार गर्ने हो भने ल एक्सरे लेखिदिन्छु भनेर एक्सरे लेखिदियो। एक्सरे लेखेको गएर चेक गर्दाखेरि नानीको फोक्सोमा दुईपट्टि नै 60-70% पानी जमिसकेको थियो। जति नेबुलाइजिङ गर्यो त्यसैले मोइस्चर भएर, एकदमै मोइस्चर भएर दुइटै फोक्सोमा पानी जमेर क्रोनिक भइसकेको रहेछ। त्यस पछाडि मात्रै अरू उसको भाइटल टेस्टहरू गरियो, अक्सिजन लेभल, हार्ट रेटहरू त्यस पछाडि मात्रै चेक गरियो अन्तिममा क्रोनिक भइसकेपछि। त्यसपछि यहीँ छ मसँग सर
यहाँ डेट पनि लेखेको छ यहाँनिर।
छ यो यो हेर्नुहोस्, हामीले नानीलाई भर्ना गरेको डेट यो हो।
हामीले ल्याएको 23 गते ल्याएको,
उसले
24 गते कहाँ छ?
23 गतेको यो हिस्ट्री, 24 गते यहाँ छ, 24 गते उसले हेरेको, 25 गते यही नेबुलाइजिङलाई कन्टिन्यू गर्यो, चेक गर्यो, अर्को केही टेस्टहरू गर्न मानेन, केही औषधिहरू पनि थपेन।
हामीलाई यहाँ फ्राइडे आउनु भनेर भनेको छ।
यहाँ शुक्रबार आउनु भनेर यहाँ लेखिदिएको थियो हामीलाई। पहिलो दिन ल्याउँदाखेरि हामीलाई शुक्रबारसम्म औषधि खाएर ल्याउनु भनेको थियो, र पनि हामीले बिरामीमा सिम्टम्स थपिए पछाडि दैनिक ल्याइरहेको हरेक दिन होइन, उसले भनेका सबै प्रक्रिया पुरा गरेको, हामीले भनेको एउटा कुरा नसुनिदिएर पो छोरीको ज्यान गएको त यार। यो अन्तिम दिन 26 गते यहाँ हेर्नुहोस्, 26 गते साँझ 6 बजे उसले यो एक्सरे लेखिदिएको। यो एक्सरे हेरे पछाडि हामीले जबरजस्ती गरेको, यतिखेर एक्सरे गरे पछाडि मात्रै अनि उसलाई थाहा भयो क्रोनिक भइसक्यो भनेपछि अनि इमर्जेन्सीमा भर्ना गर्नुपर्छ भने
यो पनि जबरजस्ती गर्दा गरेको, यो पनि गरौँ। अनि उसले यति बेला चाहिँ तपाईँले बेलैमा ल्याउनु पर्दैन भनेको हामीलाई।
एडमिसन यहाँ एडमिसन त्यस दिन गरेर अनि यो ट्रिटमेन्ट त्यहाँ ट्रिटमेन्ट सुरु गरेको थियो। यो फर्स्ट ट्रिटमेन्ट सुरु गरे पछाडि जति यो ट्रिटमेन्ट कन्टिन्यू भयो त्यति नै नानीको सेचुरेसन घट्दै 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 गयो, ब्लड अक्सिजन घट्दै गए पछाडि अनि आत्तिएर अर्को हस्पिटलमा रेफर गर्ने भन्यो। रेफर गर्दाखेरि मलाई हेम्स हस्पिटलमा पठाइदिन्छु भनेर भन्यो, म रेडी भएँ।
रेडी भए पछाडि हेम्स हस्पिटलको डक्टरलाई उसले केस ब्रिफ गरे, यहाँको डक्टरले सबै केस यहाँबाट ब्रिफ गर्दाखेरि उहाँको डक्टरले केस सुनिसके पछाडि नल्याउनु, यहाँ बिरामी नपठाउनु भने हेम्सको डक्टरले। त्यसले उताबाट रिफ्युज गरे पछाडि अनि उसले त्यहाँबाट हामीलाई कान्तिमा मैले पिआइसियु बेड खाली भेटाएको छु, मैले कुरा गरेको छु त्यहाँको डक्टरलाई। उसले यसको पछाडि यहाँ लेखी पनि दिएको छ त रेफर लेटर पछाडि डक्टर पङ्कज भनेर, डक्टर पङ्कज रे भनेर उसले लेखिदिएको छ। उहाँलाई मैले कुरा गरिवरी इमर्जेन्सी डिपार्टमेन्टमा मैले कुरा गरेको छु, लाने बित्तिकै बिरामी लिइदिन्छ, तपाईँहरू यहाँबाट बेड खाली छ लिएर जानु भनेर यहाँबाट पठायो।
बेड खाली छ भने
यस्तो मिसलिडिङ रहेछ। उहाँ पुग्दाखेरि इमर्जेन्सीमा कसैलाई थाहा छैन, डक्टर पङ्कज रेले मलाई कसैलाई फोन गरेको छैन भनेर भन्नुभयो उहाँले पनि। पिआइसियु खाली पनि रहेन रहेछ कान्तिमा खाली रहेनछ अनि 2 दिन पछाडि मात्रै खाली हुनेवाला छ भनेर भन्यो त्यहाँबाट।
बच्चा जानै मानेन।
बच्चाको अवस्था एकदमै नाजुक छ, तपाईँहरू हामीसँग हामीले उपचार गर्दैनौँ भनेर उ नगर्नुहोस्, यो वेट गर्ने बेला होइन, अर्को हस्पिटल खोजेर तुरुन्तै।
अति लापरवाही हो क्या त।
धेरैजनाको भनाइअनुसार चाहिँ डक्टरहरू पैसाले मात्रै डक्टर बन्छन् भन्ने कुराहरू पनि आइरहेको छ र धेरै यस्ता चिजहरूले गर्दाखेरि चाहिँ डक्टरहरू आफैमा पनि विज्ञ नभएको हो कि?
यस्तो सबै डक्टर त्यस्तो छैन होइन, राम्रो डक्टर पनि छैन। हामीले एउटा डक्टरले गल्ती गर्यो भनेर त्यसैभरिको डक्टरलाई नराम्रो भन्न मिल्दैन होइन। यही तपाईँको बाल डक्टरै डक्टर महासेठ हुनुहुन्छ, कति राम्रो हुन्छ, साँच्चै देउता जस्तो हुनुहुन्छ उहाँ होइन। डक्टर मल्ल, रमेश मल्ल हुनुहुन्छ होइन। त्यहाँ जाँदाखेरि मान्छेलाई छुट्टै आशा जाग्छ क्या। त्यसैभरिका तपाईँको डक्टरहरू नराम्रो होइन, डक्टर भगवान् कोइराला साँच्चै भगवान् जस्तो लाग्छ होइन। धेरै राम्रो डक्टर छ, सबै डक्टरले दोष लगाएको होइन कि जसले तपाईँको लापरवाही गर्छ, जसले मान्छेको जीवनमाथि खेलवाड गर्छ होइन, उनीहरूलाई कारवाही गर्नुपर्छ। अर्को रह्यो पैसाको कुरा भन्नुभएको छ नि, पैसाको कुरा के छ भन्दाखेरि गरिब त डक्टर बन्न सक्दैन, पैसा खर्च हुन्छ होइन। त्यो भएर जोसँग पैसा पनि छ, अब कि स्कलरसिपमा नाम निकाल्न सक्नु पऱ्यो होइन, पैसा पनि भएको, खुबी पनि भएको, क्षमता पनि भएको नै डक्टर बन्ने हुनलाई होइन। र केही बाहेक तपाईँको कोही अब स्कलरसिप पाएर पुरै निःशुल्क पढ्न पाउँदाखेरि गरिबका छोराछोरी पनि डक्टर बनाएका छन् र बन्न सक्छन्। अन्त हाम्रो देशको परिस्थिति पनि त्यस्तै छ होइन। अनि सबै डक्टर नराम्रो चाहिँ म भन्दिनँ, धेरै अब धेरै धेरै भनौँ मान्छे मृत्युशय्यामा पुगिसकेको लगभग पुगेका मान्छेलाई पनि डक्टरले बचाएका छन्। तर यो केसमा चाहिँ म लापरवाही नै हो भन्छु।